गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्राञ्च अध्यक्ष अजय एड्वर्डले आफ्नो समष्टि भ्रमण जारी राख्दै सांगठनिक एवं राजनैतिक विस्तारको निम्ति आज चुङथुङ मेरिबुङ समष्टि पुगेका छन्। अजय एड्वर्डलाई समष्टिका जनता अनि कार्यकर्ताहरूले खदा माला लगाएर स्वागत जनाए। समष्टिका विभिन्न शाखाहरूमा भ्रमण गरी कार्यकर्ताहरूलाई भेटघाट गरी सांगठनिक विस्तार अनि राजनैतिक गतिविधिहरू माथि चर्चा परिचर्चा गर्दै संगठनको गतिविधिहरूको सम्पूर्ण जानकारी लिएका छन्।
खै यहाँ छैन यहाँ। ए खै अर्को क्यामेरा म्यान भाइ। ए ल, thank you भाइ, thank you भाइ। कहाँ भेट्ने हामी? आऊ है भाइहरू। धेरै गरिब भएको छ, धेरै लाचार भएको छौँ। हामी जब इन्डियाको दिल्ली जान्छौँ, बम्बे जान्छौँ, हामी देख्छौँ उहाँहरू कति अघि बढ्यो अनि हामी कति पिछल्टे भयो। तपाईँको हात हाम्रो जातिमाथि राखिदिनुहोस्। यति नै भन्दै यो सन्डेको दिन हाम्रो जीवन तपाईँको माथि सुम्पिदिनुहुन्छ। तपाईँले हामीलाई चलाउनुहोस्, हामीलाई चलाउनुहोस्, हामी त्यसको लागि तयार छ। यति नै भन्दै धन्यवाद। जेसिबी त अन्त जेसिबी चाहिँ के हो भन्दा जेसिबीको म गरिदिन्छु, गर्दिनँ माने हामीले जेसिबीको म सानो कथा भन्छु ल, अलिक टाइम लाग्छ कि तर म भन्छु। हामीले पहिला चाहिँ यो जेसिबी चाहिँ यो बर्खामा ल्याएको थियो नि, के पो पहिरोहरूको लागि। अन्त त्यो र हामीले टार्पोलिन यहाँ गाउँमा आयो, टार्पोलिन आयो, टार्पोलिन र जेसिबी चाहिँ हामीले त्यो बर्खाको टाइममा गरेको थियौँ। त्यहाँदेखि त्यसको पछि बर्खा तुरेर युथहरू बाहिर आएर यस्तै ग्राउन्डहरूको कुरा गर्नु थाल्यो, जग्गा जग्गाबाट ग्राउन्ड पनि खन्नु थालिदिएँ मैले होइन। अन्त एक हप्ता पछि त हस्पिटल जाँदा त युडेन भन्नेको बाउलाई भेटेँ हो। अन्त के भयो भन्दा छोरी त सुतिरहेको जस्तो लाग्यो, यसरी हेरेको त चिसो भइरहेको रहेछ युडेन। तिमी जति, तिमीभन्दा सानो, 16-17, राम्री न राम्री छोरी होइन। तर के भएछ भन्दाखेरि बाबा एकदमै टाउको दुख्यो भनेछ राति हो। अन्त बाटो छैन, उनीहरूले त्यही बाटो माग्नु आएको होइन। यहाँ एकदम ठिक छ हामी, तपाईँहरू बस्नुहोस् ठुला ठालाहरू, हामी एकदम ठिक छ यहाँ। अन्त त्यो बाटो 100 झन्डै 1000 एउटा चाहिँ सिँढी रहेछ त्यो जानु। अन्त बाबाले भनेछ होइन म आज चाहिँ गाउँलेहरू पनि थिएन, घर अलिक टाढो होइन, भोलि बिहानै लान्छु भनेर बिहानै चाहिँ बोरामा बोकिकन ल्याएको युडेनलाई। तर हस्पिटल आउँदाखेरि युडेनको मृत्यु पनि भयो। बिचराहरू रुँदै थियो। त्यहाँदेखि युडेनलाई फेरि बोरामै लगेर त्यहाँ मुदे गरेर अस्तिको दिन जलायो। 8 तारिक काम छ होइन, हामी त्यहाँ जाँदैछौँ। झन्डै 1 घन्टा 1.5 घन्टा 2 घन्टा हिँड्नुपर्ने रहेछ। अनि हामीले त्यही जेसिबी ल्याएर युडेनको नाममा त्यो बाटो। सो आइन्दादेखि यस्तो कथाहरू नहोस् भनेर नै यो जेसिबी हामीले ल्याएको होइन। अनि यो यसमा कुनै यो सत्तामा पनि कनेक्टेड छैन। अब मैले यस भने नि यो हुन्छै हुन्छ भोलिको दिन। घर राम्रो भएछ त, मैले नक्सामा देखेको थिएँ, 10,000 पठाएको थिएँ त्यो टाइममा। खै मामा चाहिँ कहाँ जानुभयो? ए तिमी ठिकै छौ? ल ओके, तिम्रो गाउँ घुम्दै आएको। ल घर त राम्रो भएछ नि।